मोटामोटी अहिले जसरी गरेको देखिया छ, प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता राम्रो नै छ।
आज तपाईँ रासोपा सभापति रवि लामिछानेको आजको आह्वानलाई कसरी लिनुभयो, उहाँको सक्रियतालाई?
यसलाई राम्रो भनेर हामीले धन्यवाद भने।
अनि सरकार गम्भीर छ र हुनैपर्छ र सरकारको यो जिम्मेवारीको कुरा हो र अझ हामीले थप सुझावहरू पनि दिएका
अब राष्ट्रियमा अब कसरी जानुहुन्छ तपाईँ छलफल केमा?
अब सबैले सहमति समझदारी गरेर नै यो विपदाको यो सामना हामीले गर्नुपर्दछ।
ठ्याक्कै छ हजुर। मोबाइल अलिक पछाडि ल्याउनु साथीहरू, पछाडि ल्याउनु मोबाइल,
मैले विगतका अनुभवहरूको आधारमा पनि यस्तो प्राकृतिक विपदा र राष्ट्रिय सङ्कटको बेलामा सबै राजनीतिक दल, नागरिक समाज, सबै शक्तिहरू नै एकताबद्ध भएर विपदाको सामना गर्नुपर्दछ।
मोबाइल अलिक पछाडि ल्याउनु साथीहरू।
अहिले भोटेकोशीमा आएको यो बाढी, त्यहाँ भएको भयानक क्षति, मानवीय पनि र भौतिक क्षति पनि जुन छ, यस्तो बेलामा समझदारीका साथ जानुपर्दछ र यो नकारात्मक जो परिघटना भएको छ यसलाई राष्ट्रिय एकताको एउटा नयाँ सङ्कल्पमा बदल्नुपर्छ।
यसमा सरकारको सक्रियता कस्तो देख्नु भएको छ, गम्भीरता कस्तो देख्नु भएको छ?
अहिले सरकारले मोटामोटी अहिले जसरी गरेको देखिया छ, प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता राम्रो नै छ।
आज तपाईँ रासोपा सभापति रवि लामिछानेको आजको आह्वानलाई कसरी लिनुभयो, उहाँको सक्रियतालाई?
यसलाई राम्रो भनेर हामीले धन्यवाद भनिसक्यौँ।
प्रयास होस् भनेर हामीले सुझाव।
यो सरकारको सक्रियता यो विपदमा कस्तो देख्नु भएको छ तपाईँले? गम्भीर चाहिँ कतिको छ सरकार?
अनि सरकार गम्भीर छ र हुनैपर्छ र सरकारको यो जिम्मेवारीको कुरा हो र अझ हामीले थप सुझावहरू पनि दिएका छौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यसमा मलमपट्टि लाउन, सहयोग गर्न, सरकारलाई सघाउन चाहिँ के गर्छ?
सबै राजनीतिक दलहरू सबैले सहयोग गर्ने र एउटा डुप्लिकेसन नहोस्, कुनै समस्याहरू नहोस् भनेर सर्वदलीय संयन्त्र निर्माण गर्ने, खास गरी संसदीय संयन्त्र निर्माण गर्ने भन्ने कुरा भएको छ।
यो विपदले चाहिँ यो देशलाई चाहिँ कतिको असर पार्छ, कतिको घाटा गर्छ, के लाग्छ हजुरलाई?
यसको त भन्नै परेन नि, यो अकल्पनीय चाहिँ क्षति छ, यसको त धेरै पछाडि पार्छ, त्यसको त कुनै लेखाजोखा नै छैन।
हस्, धन्यवाद। हस्, हस्।
सबै विषयमा भएछ।
आज सर्वदलीय बैठक आह्वान गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले। छलफलमा चाहिँ विशेष त के भएको थियो?
अनि छलफलमा हाम्रो अहिलेको सङ्कट छ, त्यो सरकारलाई जिम्मेवारी दिने, सरकार, किनकि यसको उपस्थिति सबै ठाउँमा हुन्छ, गाउँदेखि लिएर जिल्ला प्रदेश सबै ठाउँमा हुन्छ। जो जति छ, कुनै एउटा डाक्टरले सेवा दिन चाहन्छ भने एउटा डाक्टरको आवश्यकता कहाँ छ, कति दिनको लागि छ, यसो तमाम विषयमा चाहिँ भएको छ।
तपाईँले यो विपदमा सरकारको सक्रियता, गम्भीरता कस्तो देख्नु भएको छ?
गम्भीर हुनै पर्यो नि, गम्भीरता देख्ने कि अहिले अब भर्खर चाहिँ सुरु भएको छ, बैठकहरू छलफल हुँदैछ, सक्रियता त छँदैछ नि।
एकदमै सिनियर नेता भएको हैसियतले पनि तपाईँको यो विपदमा सहभागिता कस्तो हुन्छ, सहयोग कस्तो हुन्छ?
हामीले अब धन हामीसँग छैन, यो धनले सहयोग गर्ने होइन। अब हामी त पटक पटक चाहिँ त्यो सङ्कटबाट जुझि नै आएको छौँ। हाम्रो मधेसमा डुबान हुन्छ, कटान हुन्छ, अनि मानिस डुबेर मर्छन्, पानीको अभावमा मर्छन्, पिउने पानीको अभावमा। सङ्कटग्रस्त क्षेत्र घोषित गरिएको छ, तर तैँले पनि एउटा चापाकल पनि।
सामान चोरी भयो होइन। यसमा यस्तो छ के, अब जस्तो नदीले सब बगाइरहेको छ होइन, नदीले सब बगाइरहेको छ, शव किनारामा लागिरहेको छ, देश नै शोकमा डुबेको अवस्था छ, अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ, कसले के भन्ने के गर्ने भन्नुहोस् न। हामी देशै शोकमा छौँ, तपाईँ हामी यस्तो शोकमा छौँ, मरेको शवबाट बगाएको शवबाट कसैले सुन चोर्छ, अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ। त्यसैले म समाजलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै संवेदनहीनता त्यागौँ र संवेदनशील बनौँ, एकले अर्कालाई सहयोग गरौँ र सम्पूर्ण मिडियाका साथीहरू मार्फत म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु, फेक न्युजहरू कृपया नहालौँ र त्यस्ता विभत्स दृश्यहरू पनि सञ्चार माध्यम मार्फत नदेखाउँ। यसले समाजलाई अझै बढी चाहिँ चिन्तित बनाउँछ, पीडित बनाउँछ। किनभने यो विपदले ल्याउने अरू थुप्रै परिणामहरू हुन्छ कि मानसिक स्वास्थ्य समस्याहरू हुन्छ। हामीले विक्षिप्त शवहरू देखायौँ भनेदेखि सम्बन्धित परिवार, सम्बन्धित समाजलाई साह्रै ठुलो असर गर्छ। त्यसकारण यस्ता कुराहरूमा यहाँहरू सबै बुझ्ने हुनुहुन्छ र मिडियाको रोल भूमिका जुन रूपमा यहाँहरूले हिजो बिहानदेखि नै निर्वाह गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र समाजलाई यति बेला संयमता अपनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
प्रवक्ताज्यू, एउटा प्रश्न, जस्तै अहिले जुन हिसाबमा त्यो हिमताल विस्फोट भयो, फेरि पनि त्यहाँबाट विस्फोट हुन सक्ने भनेर चाइनाले पनि भनि नै राखेको छ होइन।
धेरै धेरै धन्यवाद।
अब त्यो किसिमको चाहिँ अब फेरि विस्फोट हुन नदिनलाई पनि अथवा त्यहाँ भइहाल्यो भने पनि अब त्यहाँ चाहिँ त्यो किसिमको क्षति हुन नदिनको लागि चाहिँ सरकारले चाहिँ कस्तो चाहिँ भूमिका खेलिरहेको छ, कस्तो भूमिका खेल्छ?
यो एउटा कुरा के भयो भने यसपटकको चाहिँ यो भोटेकोशीमा बाढी जुन आयो र हिमताल जसरी विस्फोट भयो अथवा जसरी बाढी हामी कहाँमा आयो, पूर्व सूचना प्रणालीको अभाव हामीलाई तत्कालै देखियो र त्यो अभाव चाहिँ चीनतर्फ पनि देखियो। किनभने चीनतर्फको पनि भन्सार कार्यालयमा ठुलो क्षति भएको छ, चीनतर्फ पनि ठुलो क्षति भएको छ, हाम्रोतर्फ पनि क्षति भएको छ। मैले जल तथा मौसम विज्ञान विभागसँग सोद्धाखेरि हामी कहाँमा अर्ली वार्निङ सिस्टम त थियो, तर त्यो अर्ली वार्निङ सिस्टमले पनि काम गर्न भ्याएन, माथिल्लो क्षेत्रमा तल्लो क्षेत्रमा मात्रै चाहिँ अलिकति काम गर्यो भन्ने कुराहरू आएको छ। तर तपाईँले भनेको जस्तो अर्ली वार्निङ सिस्टमलाई, पूर्व सूचना प्रणालीलाई चाहिँ हामीले अब प्रभावकारी बनाउन जरुरी छ। यसको लागि क्रस बोर्डर हामीले चाहिँ यो कुरा हामीले उल्लेख पनि गरेका छौँ, त्यो रूपमा पनि हामीले अगाडि बढ्नुपर्छ। अहिले पनि जोखिम चाहिँ टरिसकेको छैन, त्यसैले यो अवस्थामा अहिले हामीले गर्ने भनेको के हो भने जीवनको क्षति नहोस् भन्नका लागि तपाईँहरू मार्फतै सबै जनताहरूलाई अहिले पनि जोखिमयुक्त क्षेत्रमा, तटीय क्षेत्रमा तत्कालै अब बाढी चाहिँ आउन रोकियो भनेर नजानु होला भन्ने पनि म अपिल गर्न चाहन्छु। र सरकारले र सम्बद्ध निकायले आधिकारिक रूपमा अब सामान्य अवस्थामा फर्कियो नभनिन्जेलसम्म सम्पूर्ण नागरिक, प्रभावित क्षेत्रका नागरिकहरूलाई चाहिँ अहिले जो जहाँ जस्तो अवस्थामा जोगिएर बस्नु भएको छ त्यहीँ सावधानी रहेर बस्नुहोला। र अर्को एउटा आग्रह के गर्न चाहन्छु भने यो विपदको समय भएकोले एकले अर्कालाई साथ दिउँ, यतिखेर मानसिक रूपमा चाहिँ नि काउन्सिलिङ गरौँ, समाजका सबै मान्छेहरूले, भोलन्टियरहरू त्यही रूपमा खटौँ र जोसँग जे छ स्वास्थ्य, खानेपानीका कुरा, खाद्यान्नका कुरा, लुगाफाटाका कुरा, टेन्टका पालहरूका कुरा एकले अर्कालाई सहयोग गरौँ, आएका सहयोगहरू डुप्लिकेसन नगरौँ र यति बेला जसरी हुन्छ प्रभावितलाई सहयोग गर्न हामी सबै लाग्नुपर्छ। यतातर्फ सबैको ध्यान जाओस्, यही आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हस्, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यो विपदको यो घडीमा यहाँहरूले देखाउनु भएको तदारुकता, यहाँहरूले देखाउनु भएको जिम्मेवारपनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको सर्वदलीय बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म संक्षेपमा भन्न चाहन्छु। त्यसपछि यहाँहरूको केही प्रश्नहरू, थप कुराहरू रह्यो भने त्यसको पनि हामी जवाफ यहाँहरूलाई सम्बोधन गर्ने म प्रयास गर्नेछु। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको बैठकमा मुख्य संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र त्यसबाहेक जसपा नेपाल र जनमत पार्टीलाई पनि आमन्त्रण गरिएको थियो। पार्टीका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। यो बैठकले, सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनैतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय समिति, संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस।